यो संसारमा त्यो व्यक्तिले नै सफलताको चुचुरोमा टेक्न सफल हुन्छ जो व्यक्तिले अहिलेको समयलाई युज गर्छ, जो व्यक्तिले अहिलेको समयलाई एकदमै घोटेर आफूमा लगाउँछ, जो व्यक्तिले अहिलेको समयमा आफूलाई पेलेर, आफूलाई घोटेर, आफूलाई धसेर, आफूलाई एकदमै पिसेर आफ्नो पसिना जो व्यक्तिले अहिलेको समयमा चुहाउँछ त्यही व्यक्तिले नै भविष्यमा इतिहास रच्नेछ। र यस्तै गरेर जो व्यक्तिले अहिलेको समयलाई व्यवस्था गर्छ, अहिलेको समयलाई हावामा उडाउँछ, अहिलेको समयलाई सदुपयोग गर्दैन, अहिलेको समय मोजमस्तीमा रमाउँछ भने आगामी फ्युचरमा त्यसको भविष्य झन्ड हुन्छ। उसले फोकट लालको जिन्दगी जिउनु पर्ने हुन्छ। सो तपाईँले अहिलेको समयलाई कसरी युज गरिरहनु भएको छ? के तपाईँहरूले आफूले आफूलाई जाँच्नु भएको छ? तपाईँको 24 घन्टा कुन कुन क्षेत्रमा युज हुन्छ? तपाईँले स्टुडेन्ट हुनुहुन्छ, तपाईँले यो कुरा बुझ्नुपर्छ कि मैले आफ्नो समयलाई कहाँ सदुपयोग गरिराखेको छु या कहाँ दुरुपयोग गरिराखेको छु। के सधैँ यस्तै गरेर पुग्छ? के सधैँ यस्तै हावा तालमा हावाले जता लैजान्छ त्यतै डुलेर पुग्छ? पक्कै पनि पुग्दैन। तपाईँहरू तपाईँको बुवा आमाको एउटा खम्बा हो। तपाईँहरूलाई लिएर तपाईँको बुवा आमाको ठुलो सपना हुनसक्छ। ठिकै छ, मेरो लाइफ राम्रो नभए त के भयो त, म मेरा छोराछोरीको लागि काम गर्छु भनेर उहाँले दिनरात मेहनत गरेर तिमीहरूलाई स्कुलमा भर्ना गरिदिनु भएको छ, फी तिरिदिनु भएको छ। तर खै तिमीहरूले कहिले आफ्नो बुवा आमाको लागि सोच्यौ? पक्कै पनि सोचेनौ। तिमीहरूले मोजमस्ती गर्न, आफूलाई जे मन लाग्छ त्यही गर्नमा पुरा समय बितायो, तर तिमीहरूले आफ्नो बुवा आमाको लागि कहिले पनि सोचेनौ, जसले तिमीहरूलाई यो संसार देखाए, जसले तिमीहरूको साँझ बिहानको खानाको व्यवस्था गराइदिन्छन्, जसले तिमीहरूलाई 5 स्टार होटलको जसो सुविधा दिएर आफ्नै घरमा राखेका छन्। के तिमीहरूले आफूले खाएको भाँडा मिच्ने गरेका छौ? के तिमीहरूले आफ्नो बुवा आमालाई घरमा बसेको बेला हेल्प गर्छौ? पक्कै पनि गर्दैनौ। तिमीहरूले हेल्प गरे पनि तिमीहरूको बुवा आमाले बाबु नानी पढ पढ, तिमीहरूको यो पढ्ने उमेर हो, राम्रोसँग पढ, राम्रो मार्क्स ल्याऊ, उहाँले तिमीहरूलाई यही कुरा गरेर सम्झाउनुहुन्छ। तर तिमीहरूले कहिले सम्झ्यौ? पक्कै पनि सम्झेनौ। बुवा आमा देखिरहेको छैनन्, म एकछिन मोबाइल चलाउँछु, बुवा आमालाई म टेर्दैन, उनीहरूको हो, मेरो लाइफ हो, आफ्नो हात जगन्नाथ, म मेरो लाइफ जसरी पनि जिउँछु। यसो सोचेर तिमीहरूले अहिलेको समयलाई युज गरिराखेका छैनौ। तर तिमीहरूले के कुरा भुल्नु हुँदैन भने एक न एक दिन यस्तो धारणाले पक्कै पनि दुःख दिन्छ। अहिले यो लकडाउनको सिजन चलिराखेको छ, अहिले सबै कुराहरू बन्द भइराखेको छ, अहिले तिमीहरूको स्कुल बन्द छ, तर अहिले तिमीहरूको दिमाग बन्द छैन, अहिले तिमीहरूको सिक्ने कार्य बन्द छैन। हामीले के कुरा बुझ्नुपर्छ भने गाडी मोटर मात्र बन्द भएको हो, समय बन्द भएको छैन। त्यही भएर मक्ख नपड, पढ्नु पर्दैन, स्कुल लागेन भनेर समय त चलिराखेको छ, बस गाडी मोटर स्कुल मात्र बन्द भएको हो। समयले तिमीलाई कुरिराखेको छैन। समय त हरेक दिन, हरेक समय, हरेक पल, हरेक सेकेन्ड अगाडि बढिराखेको छ। तिमीहरूले यो भुल्ने मूर्खता कदापि नगर्नु कि सबै बन्द छ। नो नो नो, बस गाडी मोटर तिमीहरूको स्कुल मात्र बन्द भएको होला, समय चलिराखेको छ। यो समयले तिमीहरूलाई हिसाब दिनेछ। यदि तिमीहरूले अहिलेको पलमा आफूलाई स्टडीमा लगाएनौ भने एक एक तिमीहरूको हिसाब समयले दिनेछ। त्यही भएर पढ, तिमीहरूको अहिले पढ्ने समय हो, तिमीहरूको अहिले सिक्ने समय हो। यो समयमा तिमीले सिक्नुपर्छ, पढ्नुपर्छ। यार स्कुल बन्द भयो के भयो त, अनलाइन क्लास चलिराखेको छ। तिमीहरूले स्कुल अन भएको बेला जसरी पढ्थ्यौ अहिले पनि त्यसरी पढ। शिक्षा नै, एजुकेसन नै, स्किल नै यस्तो हतियार हो जसले ठुला ठुला मेसिन गर्नलाई पनि ध्वस्त पारिदिन सक्छ। यदि कुनै व्यक्तिसँग एउटा हतियार छ र कुनै व्यक्तिसँग एजुकेसन छ भने पक्कै पनि त्यो एजुकेटेड व्यक्तिले नै जित्नेछ। तिमीहरू यो भ्रममा नपर कि मेरो लाइफ अहिले जस्तो छ त्यस्तै हुन्छ पछि पनि, पक्कै पनि यस्तो हुँदैन। हरेक दिन, हरेक पल समय परिवर्तन भइराखेको छ। हरेक दिन तिमीहरूको थट प्रोसेस परिवर्तन भइराखेको छ। हरेक दिन देशको स्थिति परिवर्तन भइराखेको छ। हरेक दिन तिमीहरूको मनस्थिति परिवर्तन भइराखेको छ। तिमीहरू अहिले जुन खुसीको अवस्थामा छौ सधैँभरि त्यो अवस्थामा रहने छैनौ। तिमीहरूले आगामी भविष्यको लागि तयारी गर्ने समय हो अहिले। यदि तिमीहरूले भविष्यको लागि तयारी गर्ने समयमा मोजमस्ती र डिस्ट्र्याक्सनमा फस्छौ, सोसियल मिडियामा हराउँछौ, अरूको कुरा काट्ने काममा व्यस्त हुन्छौ, दिनभरि सुत्दिन्छौ, पढाइमा समय दिँदैनौ, पढ्दैनौ भने भविष्यमा ठुलो कुराको आशा तिमीहरूले नराखे पनि हुन्छ। त्यही भएर यो लकडाउनको समयलाई, यो फ्री समयलाई तिमीले कति पनि वेस्ट हुन नदेऊ। यो समयमा जो व्यक्तिले आफूले आफूमा लगानी गर्छ, यस समयमा जो व्यक्तिले आफूले आफूलाई काममा लगाउँछ, सिक्ने प्रोसेसमा लगाउँछ भने त्यो व्यक्ति लकडाउनभन्दा अगाडि पनि पहिलेको भन्दा अझ खतरा मानिस भएर निस्कनेछ। तपाईँहरूको साथीहरू दङ्ग पर्नेछन्, मैले मेरै साथीसँग त कुरा गरिराखेको छु भनेर, किनकि तपाईँले यो लकडाउनमा आफूले आफूलाई बेटर बनाउने वेमा लाग्नुभयो। जब तपाईँ स्कुलमा पुग्नुहुन्छ लकडाउन पछि, तब तपाईँहरूलाई देखेर सबै साथीहरू अचम्मित हुनेछन्, यार यो मान्छे त पहिला त्यस्तो नजान्ने मान्छे हो, अहिले एक्कासी यति इन्टेलिजेन्ट कसरी भयो? के तपाईँलाई लाग्दैन मेरो बारेमा सबैले राम्रो कुरा गरून्, मलाई सबैले प्रशंसा गरून्, मलाई सरले स्याबासी देऊन्? पक्कै पनि लाग्छ होला नि, होइन र? त्यो सबै कुराहरू हामीले प्राप्त गर्नुको लागि हामीले के गर्नुपर्छ? बस मेहनत। अहिलेको समयमा मेहनत, राइट now हामीले काम गर्नुपर्छ। हामीले जे कुरा प्राप्त गर्न चाहन्छौँ त्यो कुरा प्राप्त नगर्दासम्म हामीले काम गर्नुपर्छ राइट now. यदि तपाईँ स्कुलमा फर्स्ट हुन चाहनुहुन्छ, टपर हुन चाहनुहुन्छ भने तपाईँहरूले आफूले आफूलाई टपर भइसकेको महसुस गर्नुहोस् र तपाईँले आफैसँग क्वेसन गर्नुहोस् कि यदि म टपर हुन्थेँ भने के अहिले मैले टाइमलाई वेस्ट गरेर बस्थेँ? के म टपर हुन्थेँ भने के अहिले म मोजमस्ती गरेर बस्थेँ? पक्कै पनि बस्दैन थिएँ। मैले अहिलेको समयमा पढ्थेँ, मैले पढ्ने काम कन्टिन्यू गर्थेँ। जिन्दगी 2 घन्टाको मुभी होइन, जिन्दगी लङ लास्टिङ मुभी हो। एउटा मुभीमा त एउटा हिरोले 5 मिनट दुःख पाउँछ, 5 मिनट रोमान्स गर्छ, 5 मिनट झगडा गर्छ, 5 मिनट इन्टरटेन गर्छ, यस्तै गरी एउटा मुभी सकिन्छ 2.5 घन्टामा। तपाईँहरू त्यो मुभी हेरेर म पनि यस्तै हुन पाए हुन्थ्यो, मेरो लाइफ पनि यस्तै भयो हुन्थ्यो। अरे बाबु, तेरो लङ लास्टिङ मुभी हो। आफ्नो फ्युचरको मुभीलाई बेस्ट बनाउनको लागि त तैँले राइट now तयारी गर्नुपर्छ। तैँले आफ्नो लाइफलाई कस्तो बनाउन चाहन्छस्, तैँले आफ्नो स्टुडेन्ट लाइफलाई कस्तो बनाउन चाहन्छस्, आफ्नो भविष्यको चित्र तैँले कस्तो फ्रेममा देख्छस्, त्यो फ्रेममा तैँले आफ्नो चित्र टाँस्नको लागि तैँले अहिलेको समयमा काम गर्नुपर्छ। यदि त भविष्यको सुपरस्टार हिरो हुन चाहन्छस् भने तैँले अहिले आफ्नो सानो मोबाइलदेखि नै एक्टिङ गर्ने बानीको विकास गर्नुपर्छ। सानो मोबाइलदेखि नै तैँले आफ्नो भिडियो आफै सुट गरेर, आफ्नो एक्टिङ आफै गरेर आफैलाई नै देखाउनुपर्छ। यस्तै साना साना काम गरेर नै हामीहरू लाइफमा अगाडि बढ्ने हो। तँसँग अहिले समय छ, स्कुल जानु पर्दैन, तैँले अहिले पढाइमा समय लगाउन सक्छस्। थाहा छ नि, इक्जाममा लेख्नु नै पर्छ, पढे पनि नपढे पनि लेख्नुपर्छ। क्वेसन आउँछ, एन्सर दिनुपर्छ। त्यसको लागि के गर्नुपर्छ? पढ्नुपर्छ। मन लागोस् नलागोस्, यति घन्टा पढाइमा म समय दिन्छु भनेपछि दिनुपर्छ। यदि हामीहरू आफ्नै बोलीमा लोयल रहेनौँ भने जिन्दगीमा लोयल हुन सक्दैनौँ। तपाईँहरूको मुखबाट एकपटक जुन बोली निस्कन्छ नि, त्यो बोलीलाई तपाईँहरूले सत्य साबित गर्नुपर्छ। यदि तपाईँले एकपल्ट भन्नुभयो म पढ्छु, म पढाइमा समय दिन्छु, म मेहनत गर्छु, तब तपाईँहरूले आफूले भनेको कुरालाई सत्य साबित गर्नुको लागि मेहनत गर्नुपर्छ।